सम्माननीय सभामुख महोदय, कुनै बेला नेपालको महत्त्वपूर्ण स्थान मानिने पाल्पा बजेटको हेलामा परेको कारणले मनमा दुखेसो छँदैछ। यद्यपि सम्माननीय सभामुख महोदय, म यस गरिमामय सदनमा विनियोजन विधेयक 2083 विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको सम्बन्धमा केही कुरा राख्न चाहन्छु। विज्ञान प्रविधि नवप्रवर्तन भनेको मानव सभ्यतालाई उन्नत र दैनिक जीवनलाई सजिलो र सरल बनाउनु नै मुख्य उद्देश्य हो। हामी 21औँ शताब्दीमा छौँ। संसारसँग काँधमा काँध मिलाउन हामीले आधारभूत विकास, कृषिमा आत्मनिर्भर, आर्थिक स्वावलम्बन जस्ता विकासको साथसाथ सुपर कम्प्युटर र अहिलेको एआई र आणविक ऊर्जाहरूको साथ पनि हामी अगाडि बढ्न आवश्यक छ। यो नै ध्रुव सत्य हो। विक्रम सम्वत 2053 साल शेरबहादुर देउवाको प्रधानमन्त्री कालमा गठन गरिएको यस मन्त्रालय विभिन्न चरणपछि आज विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय अलग्गै गठन गरेकोमा यो नयाँ सरकारलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यो विज्ञान प्रविधि अभियन्ता नै मन्त्री बन्नुभएकोमा उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। नेपाल सरकारले 16औं पञ्चवर्षीय योजना अनुसार विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयलाई देशको कुल बजेटको 2% छुट्याउने भने पनि अहिलेको प्रविधियुक्त सरकार भने पनि बजेटमा जम्मा 0.18% बजेट चाहिँ विनियोजन गरेको छ। यो एकदमै निराशजनक छ। नेपालले वर्षेनी जलवायु परिवर्तनको कारणले मौसमजन्य विपदहरूको सामना गर्नु परेको छ, जस्तै हिम, पहिरो, सुक्खा, आकस्मिक अत्याधिक वर्षा आदि। तर यो बजेटले जलवायु प्रविधि अभियान, हिम नदी अनुसन्धान प्रविधि, जलवायु पूर्वानुमान प्रणाली विकासलाई यो बजेटमा प्राथमिकतामा राखेको छैन। यो प्राथमिकतामा राख्न चाहिँ आवश्यक देखिएको छ। यही बजेटको पाना नम्बर 10 को 29 नम्बर, क्रम सङ्ख्या 29 नम्बरमा परम्परागत प्रविधिको वृत्तचित्र निर्माण गर्ने भनिएको छ। यो वृत्तचित्र मात्रै होइन, यसको पुनरुत्थान नै गर्नुपर्ने आवश्यक छ, किनकि परम्परागत प्रविधिहरू सिधा सिधा देशको अर्थतन्त्र र रोजगारसँग जोडिएको कारणले यसलाई अगाडि बढाउन आवश्यक छ। नेपालको आर्थिक सामाजिक विकासलाई सबलीकरण गर्न विज्ञान र प्रविधिलाई सशक्त बनाउन विद्यालय शिक्षा तहबाट नै वातावरण तयार गरी विश्वविद्यालय स्तरीय अनुसन्धान केन्द्र बनाउन आवश्यक छ। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकास यानि कि सर्वाङ्गीण विकासको लागि प्रविधियुक्त बनाउनको लागि यो बजेटलाई अझै सशक्त बनाएर लैजान आवश्यक छ जस्तो मलाई लाग्छ। हामीले धेरै परिकल्पना त गरेका छौँ, तर यसलाई चाहिँ अगाडि बढाउन मेहनत गर्नुपर्नेछ। हितोपदेशमा पनि लेखेको छ, उद्यमेन हि सिद्धयन्ति कारणेभ्यो मनोरथे। कल्पना गरेर मात्रै भएन, यसलाई अगाडि बढाउन मेहनत पनि गर्नु पर्यो। धन्यवाद।